5 करोड हुने आम्दानीलाई चाहिँ उनीहरूले के हो, केही मान्छेलाई गर्न दिएर अवैधानिक रूपमा दिएर 30-40 लाखमा चाहिँ झऱ्यो कि त्यो आम्दानी उसको।
झऱ्यो,
टेन्डर नखोलिकन
मतलब प्राकृतिक स्रोत साधन पनि संरक्षित भएन र त्यो चाहिँ दोहन गरिसकेपछि पनि फेरि जति आउनुपर्ने हो गाउँपालिकालाई चाहिँ राजस्व त्यो पनि आएन।
नखोलिकन भएन।
खासै नकाटेपछि त पुरै सिद्धियो।
त्यसपछि अर्को वर्षदेखि त्यो प्रक्रियामा लगिएन। अब 2 लाख 5 लाखमा चाहिँ यसो मौखिक रूपमा दिने उठाउने बेच्ने यो प्रक्रिया भयो। यसै यो त यहाँ त 40 लाख कुरा, योभन्दा ठुलो त 7 नम्बरमा छ खगेडी थानखोला।
खगेडी थानखोला खगेडी
अब यहाँ त 2 करोड 3 करोड यसरी हाल्ने ठाउँ हो। अहिले 40 लाख 50 लाखमा चाहिँ अमानतमा दिया भनेर अहिले पनि त लगिरहेछ महानगरलाई सबैको गरेर
सबैको गरेर 40-50 लाख हो, 10-15 लाख त्यो चाहिँ कतिमा उठाउनु मन लाग्छ।
मन लाग्छ। त्यसरी मिलेर अब कहाँको 2 करोड 3 करोड कहाँको 40 लाख भन्नुहोस् त। अब यो त आम्दानी त इच्छाकामनावासीको आम्दानी हो नि त। त्यो 2 करोड भए भए कमसेकम एउटा खानेपानी आयोजना वार्षिक रूपमा राम्रोसँग सम्पन्न हुन्थ्यो। अहिले त्यो चिज पनि छैन। चिज भएको भए त चिज त्यहीँ छ, एक दिन एक दिन आउँछ भन्नु, त्यो चिज सिद्धिए सिधै छ वर्षौनी। अनि आम्दानी पनि भने जस्तो आम्दानी छैन। अनि त्यसको फाइदा कसले ल्याएको छ भन्दाखेरि निश्चित मान्छे। जस्तो 2 करोड हाल्ने पनि त्यही ठेकेदार हो, 20 लाखमा लिने पनि त्यही ठेकेदार। अब कहाँको 2 करोड कहाँको 20 लाख, यसरी बदमासी भएको छ। यो कुराहरू हजुरहरूले उजागर गर्नु।
हाम्रो अब वडा चाहिँ पर्छ कि पर्दैन त्यो गाउँपालिकाले छनौट गर्ने कुरा हो।
अब
त्यो चाहिँ पहिलाको तुलनामा भन्दा कृषि क्षेत्रमा चाहिँ वडा नम्बर 6मा चाहिँ केही अलिअलि परिवर्तन भएको चाहिँ त्यो चाहिँ अलि हस्तक्षेप चाहिँ भएकै छ होइन, गर्छ। अनि हामीले त जनताको
के फरक छ जस्तो तपाईँहरूले इस्टिमेट गरे चाहिँ ट्र्याकको र यतापट्टि मोडिदिएपछिको चाहिँ असर के भयो त?
बाटो असफल भयो,
बाटै असफल भयो। तपाईँको 1 किलोमिटर जति बाटो खनियो
पचासौँ लाख चाहिँ त्यो त्यति
खेर गयो। त्यो किनभने चाहिँ त्यहाँ लानै सकेन, त्यो बाटो पछि लानै सकेन होइन। अब त्यस कारणले गर्दाखेरि चाहिँ अब अलिअलि
जस्तो तपाईँहरूको यो इच्छाकामना गाउँपालिकामा 2 नम्बर
हामीले चाहिँ त्यो दुई र छले चाहिँ अहिले यो वर्ष पनि अब उहाँको र मेरो सात सिमाना जोडिया भएको कारणले गर्दाखेरि,
वार्ड
जोडिया दुई र सात
जोडियाको कारणले गर्दाखेरि एउटै बाटोलाई चाहिँ मैले मेरो 6 नम्बर वडाले पनि त्यही बाटोलाई पैसा हालेको छ, मेरै बाटोबाट भएर उहाँको वडा छुने हो र उहाँले पनि हालिदिनु भएको छ। त्यो सहकारी रूपमा चाहिँ हामीले लगभग काम चाहिँ गरेका छौँ 2 नम्बर वडा र 6मा चाहिँ।
यो यस्तो है,
अब सार के मैले हजुरहरूलाई अलिकति भने
खोलाको कुरा आएन है। खोला, त्यस्ता खोलाहरू चाहिँ कतिवटा छन्, कतिवटा खोलाहरूमा चाहिँ समस्या छ अहिले?
हाम्रो अहिले होइन एउटै खोलामा मात्रै
कि एउटै खोला मात्रै त होइन?
समस्या त यो खोला पनि हो नि, बाह्रौँ खोला
होइन। अब अहिले
पहिला सुरुमा कतिवटा खोलामा टेन्डर थियो होइन, अहिले टेन्डर खोला छैन।
यसमा पनि ढुङ्गा
समस्या कतिवटा खोलामा छ?
7 नम्बर वडामा
दुईवटा
7 नम्बरमा दुईटा
स्याङ्दी र
गरदास,
गरदास र थानखोला, थानखोला र
थानखोला, थानखोला र स्याङ्दी भन्छ कि के भन्छ त्यसलाई?
स्याङ्दी खोला, स्याङ्दी खोला, स्याङ्दी खोला
उतापट्टि।
गएर खोला हो क्या,
खोलाको नाम चाहिँ मलाई थाहा भएन।
के खगेडी खोला।
खगेडी खोला, स्याङ्दी र खगेडी खोला 7 नम्बरमा।
खोला र
त्यसपछि आएर 6 नम्बरमा रिदी खोला, त्यहाँ यसपालि अमानतमा पनि काम केही गरे गरेन,
यसपालि भएन, पुरै उठायो नदीमा
यो वर्ष अमरनाथमा काम गर्नु खोजेको।
उठायो, त्यस्तै गरेर उठायो। त्यसपछि आएर हाम्रो यो 3 नम्बरमा सोता, 4 नम्बरमा सोता धारापानी, यही दुई ठाउँमा।
4 नम्बर सोता।
त्यस
खोलाको नाम
अनि यसमा कर्सर पनि राखेको छ है, हाइवेबाट 50 मिटर नजिक कर्सर पनि राखेको छ।
त्रिशुली नदीको किनार सोता बगर अनि धारापानी बगर दुई ठाउँमा।
यो चाहिँ अब उसको चाहिँ स्थानीय बासिन्दाको ठाउँबाट चाहिँ गाउँपालिकाले एकलौटी गरेर कर्सर राखेको छ 50 मिटरभित्र।
त्यसपछि आएर वडा नम्बर अहिलेको 3 भनौँ न, 3 को कुरिन घाट र पल्लोलाई के भनिन्छ? ए नरबहादुरजी, त्यो जीवनहरूको तलकोलाई के भनिन्छ?
कुनै घाट खोल्यो त्यो त्रिशुली नै भयो,
बगर, कुरिन घाटको बगर र जीवनको बगर भनेर भनिन्छ,
त्रिशुली।
त्रिशुलीकै भन्छ।
त्रिशुलीकै किनारमा। यसरी करिब करिब 7-8 ठाउँमा चाहिँ
जीवन बगर छुट्टै हो, अर्को बाटो खोला भन्ने हो।
भनेपछि वडा नम्बर 3 र 4 अनि 6 र 7 मात्रै होइन?
होइन, छुट्टै हो। वडा नम्बर 3, 4, 6 र 7 अनि 2मा त अहिलेसम्म गरेकै थिएन, अहिलेसम्म गरे पहिलोचोटि गरे, टेन्डर पनि खोलेको छैन।
दुईमा टेन्डर पनि खोलेको छैन, अरूमा चाहिँ टेन्डर खोलेको
अनि अब अहिले चाहिँ यो टेन्डर पनि गरेको छैन, केही पनि गरेको छैन, तर जुन खनिज मेटेरियल हो नि त्यो पनि बाँकी नै छ।
भनेर त्यहाँको
टेन्डर खोले होइन, काम चाहिँ
काम भइरहेछ, लगिरहेछ। अब एउटा कुरो यो रह्यो। अर्को कुरा जुन अघि वडा अध्यक्षज्यूले भन्नुभयो नि 20 करोडको चाहिँ आन्तरिक स्रोतबाट परिचालन गर्ने भन्ने, यो चाहिँ नितान्त अब आउने निर्वाचन भएर आउनेलाई ऋण बोकाइदिनु खोजेको। अहिले आफू लोकप्रिय बन्नलाई सबै योजनाहरू बनाइदिने, पैसा छैन। अब थाहा पाइहाल्नुभयो वडाज्यूहरूले अहिले भन्नुभयो 80 लाख जम्मा आन्तरिक राजस्वबाट उठ्यो, 80 लाख उठ्ने योजना चाहिँ 20 करोडको बनाउने, ल हेर्नुहोस् है। त्यसपछि अब म यति पपुलर भएँ भनेर चुनावी बजेट, यसलाई भन्छ चुनावी बजेट। र अब आउने निर्वाचित भएर आउनेलाई ऋणको भारी बोकाइदिने, नितान्त यो दुराशायले यो काम गरे हो। त्यस कारणले तपाईँ पत्रकार मित्रहरू यो कुराहरू राम्रोसँग उजागर गरिदिनुहोस्। कामहरू हुन् जस्तो उहाँहरूले भन्नुभयो अघिल्लो पालि 4 करोडसम्म चाहिँ राजस्व उठेर हामीले काम गरेको उदाहरण भन्नुभयो भर्खर। अब कहाँ 4 करोड कहाँ 20 करोड, सबै ठाउँ टेन्डर गर्दा सबै थोक गर्दाखेरि त राजस्व 4 करोड उठ्यो भनेदेखि अहिले कहीँ टेन्डर पनि गरिरहेको छैन। आफ्ना मान्छेलाई कमाएर खान दिएको छ। अनि योजना चाहिँ आन्तरिक स्रोतबाट चाहिँ 20 करोडको योजना उपभोक्ता समिति बनाएर सपना बनायो।
त्यो खोलामा यसरी टेन्डर नगरेको कति समय भयो?
जम्मा एकपल्ट मात्रै गर्यो,
कति साल?
मात्र पहिलो वर्ष
यो 5 वर्षमा जम्मा एकपल्ट गर्यो।
कति साल?
74 सालको निर्वाचनपछि 74 सालमै गरियो के अरे, 75मा गरियो।
75
75मा गरेको।
74 75को उसमा आर्थिक बजेटमा गरियो।
त्यतिखेर चाहिँ करिब करिब 5 करोड रुपियाँ त यो खोलाबाटै आम्दानी। हजुर,
राम्रै आउँदैन, घर पुल बनाएर आउँदैन।
यो के 75-76मा हो कि 74-75 हो?
75 छैन।
के छ?
तपाईँले किन यसरी पठाउनुहुन्छ? 25 वर्षसम्म चाहिँ नियम हुन्छ, तर 25 वर्ष
काम सम्पन्न नहुँदै सिफारिस दिए।
सिफारिस दियो भने दबाब आउँछ।
होइन प्राविधिकले भन्नुहुन्छ बिचरा। अब हामी प्राविधिक भन्दा पनि अर्को प्राविधिक आएपछि के गर्छ, जस्तो काम पनि राम्रो भएको छ, तपाईँहरू आफै पनि देख्नु भएको छ नि। प्रत्यक्ष रूपले तपाईँको ल मायाटारको अहिले बर्सिङ सेन्टर भन्छ, त्यो बर्सिङ सेन्टरमा कति पैसा गइसक्यो, अहिलेसम्म त्यहाँ के पनि बनेको छैन। त उनीहरूको उपभोक्ता समिति बसेको हुन्छ। र एउटा बाटो ल तपाईँको संसद कोषको 50 लाख रुपियाँ पैसाले तपाईँको थापथली मायाटारबाट हो, मायाटारबाट थापथली मैते जोड्ने बाटो हो। त्यो पैसा त्यत्तिको त्यो थापथली बल्ल चढ्यो त्यो पैसा लिङ्गान गरेर त्यहाँ पुग्यो। पछिपल्टको टेन्डर खोलाए, तपाईँ यसपालि बल्ल वडाको पैसा हालेर बल्ल बाटो चाहिँ त्यहाँ चाहिँ छिचोल्यो, त्यसो गरे। तर त्यो एउटा कुरो छ। एउटा कुरो अब वडा कार्यालयको कुरोमा विषयमा जाए, वडा कार्यालयको तपाईँको काउलेमा गएर तपाईँहरू आफै पत्रकार देख्नुहुन्छ कति पैसा लगानी भएको छ, तपाईँको त्यो कहिलेसम्म सम्पन्न गर्नुपर्ने योजना हो, अहिलेसम्म केही पनि भएको छैन। उनीहरूको नै समिति त्यो सब हामीसँग सहकार्य छैन, हामीले सिफारिस पनि दिएनौँ उपभोक्ता समितिलाई, तिनीहरू उहाँलाई कसैलाई पनि दिएको छैन। उहाँले सामान ल्याउनु भएको छ, 70-80 वर्षसम्म ड्यामेज भएको अरे रेस्ट
वडा कार्यालय बनाउँदैछ, वडा अध्यक्षलाई पनि कुनै यो त गजब
थाहा छैन, केही थाहा छैन, थाहा छैन, केही थाहा छैन।
गजब छ
हजुर सबै पुग्दिनुहोस् त्यो ठाउँमा,
यो चाहिँ त्यही वडाको वडा अध्यक्षलाई थाहा छैन।
केही थाहा छैन।
अब सुन्नु त, त्यो त्यो त्यो
70-80 वटा सिमेन्ट ड्यामेज भइसक्यो त्यहाँ। वडा भवन हाम्रो पहिलेको सुरुमा हामी चारैजना हामी वडाको जनप्रतिनिधिले निर्णय गरेको चाहिँ हामीले सबभन्दा पहिले ओर्ल्याङ त्यहाँको सेन्टर हो, अनि पछि हपनी सारेका छौँ त्यहाँ एकदमै अवरोध भइसकेपछि। अनि अहिले थोरै मेरो वडा भनेको पहिले साबी काउलेको 5 नम्बर 5 र 9 नम्बर वडा, 5 वटा वडा चन्नी भनेको एक चार गरेर 9वटा वडाको एउटा वडा बनेको छ। हाम्रो सिमाना भनेको पटाङ्गलीदेखि यता इच्छाकामना मन्दिर, तपाईँको सालडाँडा टुन्टेस यता सालडाँडा, यतापट्टि काउलेको 1 नम्बर र 2 नम्बरको टोबादेखिको यता यत्रो सिमाना छ। हाम्रो साबी काउलेको मात्रै कुरा गर्ने हो भने काउलेमा वडा अफिस छेउ हो, साबी काउलेकै कुरा गर्दा पनि छेउै हो। तर झन् चन्नी भनेको 4 नम्बर थप्ने भने झन् महाभारत हो, बहुत त्यो निकै नै छेउ नै पर्छ। त त्यहाँको बस्ती भनेको नितान्त अब क्षेत्रीयहरू बसेको हुन्छ, बाहुन उनीहरूको सबै टन्से बसेको हुन्छ, हाम्रो चेपाङ समुदाय कम छ। तर अहिले उहाँहरूले अनेक अनेकको जोडझाड गरेर गाउँसभाबाट पास गर्न लगाए, काउलेमा पास गर्न लगाए, उपभोक्ता समिति उनीहरूले बने। तर हामीले ओर्ल्यामा जिल्ला विकासले 30 लाख रुपियाँ हाल्ने बेलामा हामीले उपभोक्ता समिति बनाएर पाउने बेलामा हाम्रो सम्झौता गरिदिन फेल खानुभयो। तर हामीसँग सम्झौता वडासँग सम्पर्क नगरेर समय नगरेर उनीहरूको उपभोक्ता समिति बनाए, अहिले बनिरहेको छ। तर त्यो वडा अफिस अहिले लथालिङ्ग भाटाभुङ्ग छन्। उनीहरूको नै समिति उपभोक्ता समिति उनीहरूको नै भाइहरू, उनीहरूको नै ठेकदार। तपाईँको अहिलेसम्म वडाले किन निगरानी गरेन भनेको बिग्रेको कुरा कसरी निगरानी गरेर हेऱ्यो भने अहिलेसम्म के पनि बनेको छैन त्यहाँ। तपाईँहरू आफै गएर हेरिदिनुहोस्, पैसा कति खर्च भएको छैन थाहा छैन।
त्यो वडा अफिस यतिखेर कम्तीमा पनि अब पिल्लर सिल्लर उठाएर एक ढलान भानी गर्नुपर्ने अफिस हो।
अहिले के भइरहेछ
सभा अहिले के पनि भएको छ, तलको त्यो जग खनेछ, जगको पिल्लर पनि उठाएको छैन, जग मात्रै बुनेको छ। 70-80 बोरा सिमेन्ट ड्यामेज भयो अरे मात्रै सुनेको, हामी त्यसमा केही पनि गरेका छैनौँ। अब यता डर लाग्छन्। अब त्यस्तो सिमेन्टी हालेर त्यत्रो वडा अफिसलाई बनाएर भित्र अब एक बोरा सिमेन्टमा तपाईँको 9 बोरा, 11 बोरा, 12 बोरा, 13 बोरा हालेर त्यो कति बलियो हुन्छ? त्यो फुटेको सिमेन्टले त्यो काम गर्ने त्यो जगमा मैले त्यही क्वेसन राखेँ।
वडा कार्यालय निर्माण गर्न अगाडि, सुरु गर्न अगाडि होइन, वडा अध्यक्ष कुनै समन्वय भएन।
छैन छैन छैन, केही छैन, कुनै पनि सम्बन्ध छैन, हामीसँग केही पनि छैन।
त्यहाँ
त्यही नै हो, गाउँपालिका के भन्छ, वडासँग सम्पर्क गर्नु पऱ्यो, समन्वय गर्नु पऱ्यो, हामी भयो हुन्छ ल गरिदिउँ सरले त।
अहिले के भइरहेछ वडा भवन निर्माणको काम भन्ने कुरा पनि तपाईँलाई थाहा छैन रे।
थाहा छैन, थाहा छैन, हामी बेलामा गएर हेर्छौँ तर के छैन, जग खनेको छ त्यो के हो हात्ती पहिले त्यो ड्याम दुईवटा हो कि एउटा गाडेको छ त्यति मात्र। त्यो पनि तपाईँको एक बोरा सिमेन्टमा तपाईँको 9 बोरा बालुवा, अब गिटी कटी हालेको गएर यसरी ठोकुर्का भने सबै फुट्ने क्या, त्यो राम्रो खालको सिमेन्ट नै होइन क्या, त्यो प्रयोग भएको त्यस्ता किसिमको छ। अहिलेसम्म के पनि बनेको छैन, जग मात्रै त्यो फलामको डन्डी मात्रै गाडेको छ। तर
बजेट कति विनियोजन भएको थाहा छ?
बजेट अब चान्चुन 50-55 लाख कति गएको छ। अब गाउँपालिकामा कति दियो दियो भनेर थाहा छैन, तर 20 लाख चाहिँ दियो रे मात्रै सुनेको छ, हामीलाई त्यो कुरो केही थाहा छैन। त्यो 20 लाख रुपियाँ चाहिँ दियो रे मात्रै सुनेको छु, अरू पैसा कहाँबाट कसरी
तपाईँको बिचमा 20 लाख काम भएको छ, भएको छैन अहिलेसम्म?
छैन, 20 लाखको कामै भएन।
कति जति भएको होला अनुमान?
अनुमानले बढी नै भइहाल्यो भने 10 लाखसम्मको भयो होला, राम्रोसँग भइदियो भने सबै शैक्षिक सामग्रीहरू त्यो भएको सबै जोड्दा गर्दाखेरिमा, नत्र भने फेरि अहिलेसम्म तपाईँको त्यो वडा अफिस खार्ने बेला पनि अब कोहीले भन्यो 3 घन्टा, कोहीले 4 घन्टा भन्यो 22-23 घन्टा लाग्यो नि भन्छ, त्यो खार्दैन समेट्दैन। अब जति घन्टा लागे पनि अब के गर्ने, हामीसँग के पनि सरोकार छँदै छैन, हामीसँग सम्पर्क छैन। त्यो गाउँपालिकाको नितान्त गाउँपालिकाले गरिरहनु भएको छ काम पनि लाठालिङ्ग भाटालिङ्ग भइरहेको छ। तपाईँको ब्लक सेन्टर मायता, उतापट्टिको के अरे काउलेको वडा अफिस, त्यत्तिकै लाठालिङ्ग भइरहेको काम हामीसँग सम्पर्क छैन। अब 5 वर्ष बित्यो, सर्लक्क बित्यो भौतिक सानो सानो काम त्यस्तै भएका छन् र बाटाघाटा अस्तव्यस्त, उनीहरूले जे जे भन्छ त्यो अनुसार हामी चल्नुपर्छ।
कहिलेबाट बन्न थालेको वडा भवन?
हजुर, यो पोहोरको यो चान्चुन यो पोहोरको चैत वैशाखबाट नै हो सुरु,
वडा भवन
गत वर्षको
गत वर्ष चैत वैशाखबाट सुरु हो र त्यो भइरहेछ। र अहिलेको तपाईँको अब 70 लाखको कुरोमा आएर हुन्छ, 70 लाखसम्म वडाले अहिलेसम्मको विनियोजन गरेको पठाएको भनिरहेको छ। गाउँमा हामी टोकेसम्म अब आचरणको पुरा थाहा हुँदैन, त्यत्रो विनियोजन गर्नु त्यो हामीले निर्णय गरेर पाएका छौँ। उनीहरूले कार्यकर्ता र यो चाहिँ तुरन्त निर्णय गर, त्यही निर्णय गर्नुपर्ने बाध्यता छ। जे भन्छ हजुरले भन्नुभएको थियो अध्यक्ष उपाध्यक्षले किन दोष दिएको भन्नुहुन्छ, अब उहाँहरूले भनेको कुरो हामीले निर्णय गर्नै पर्छ, लेख्नै पर्छ। त काम चाहिँ कति हुन्छ कति हुन्न
त्यही पनि बन्ने ग्यारेन्टी छैन।
तपाईँको राइट्स हुन्छ नि त्यो त, तपाईँहरू एउटा सार्वभौम राइट्स हुन्छ नि त, तपाईँ रोक्न त मिल्छ होला नि त। जस्तो अहिले
प्रशासन यही यो हाइरोडबाटै उकालो लान दिँदैन, को को
होइन कि वडाको सिफारिस चाहिन्छ,
बिना पेफा भएको छ।
उपभोक्ता समिति वडाले सिफारिस गरे एउटा, अर्कोलाई चाहिँ बनाएर पठाउँछ यहाँ।
वडाको सिफारिस
गइभर सुन्नु भएन, 6 नम्बरको पीडा त्यही, 2 नम्बरको पीडा त्यही।
त्यहाँ 50 लाख बाटो काण्ड त्यही हो क्या।
यो के त भन्दाखेरि यो चाहिँ अध्यक्ष उपाध्यक्षभन्दा
50 लाख
पुरानो तपाईँको पुरानो कुरो त गर्नु न, पुरानो
फरक निर्वाचन भएको बरु रद्द गरिदिनु, यस्तो समस्या छ नि यहाँ।
तपाईँको प्राविधिक
अहिले त आफ्नो पनि भित्र कहिले कुन हो भन्ने भएको
अझ आफ्नो भित्र पनि त्यहाँ नेपाली काङ्ग्रेस भित्रको पनि आफ्नो को अर्को को त्यो भित्र पनि विभेद छ फेरि।
तपाईँको मेरो संसदको
यस्तो अवस्था छ नि त इच्छा कामनाको।
मुगली स्कुल काण्ड भयो अरे नि।
हो, स्कुल काण्ड
50 लाखको कुरा सुन्नु न, हाम्रो 50 लाखमा संसदको
विचित्र छ त इच्छा कामना त।
प्राविधिकले मलाई के भन्नु भने भरत सरले के भन्नु भने वडा अध्यक्षज्यू अहिले नै सिफारिस गरेर नपठाइदिनुहोस्, 25%को पेस्की मात्रै लिनुहोस् भने 25%को पेस्कीको सिफारिस गरेको त्यो 60% के भन्छ, के गर्नु, काम बनेको छैन, सबै पैसा भुक्तानी हुन्छ।
अहिले वडा चाहिँ कसरी चलायो तपाईँहरूको भाडामा हो वडा कार्यालय?
हजुर, वडा कार्यालय त अब अहिले भाडामा छ, भाडा जस्तै एउटा समूह भवन छ, पहिले व्यक्तिको घरमा थियो, त्यहाँबाट लाखालिङ्ग उनीहरूले बस्न दिएन। एक दिन मात्रै होइन त्यहाँ बसेर अब खाएर आउने मान्छे एक दिन खाली हुने थिएन, उनीहरूकै मान्छे थिए। हामीले त्यो छाप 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 त्यो छाप पनि सोहोऱ्यो, उनीहरूले खाएर मातेर आएको छ, हामीले सोहोरेर फाल्यौँ।
जेलबाट छुटिसक्यो होइन।
सफा गर्ने बेलामा एक दिन अब छापै टिपेर टेबलबाट फालिदिने, हाम्रो पेनै खसेर भने भाँचिदिने, त्यस्ता धेरै दुःख कष्ट। अहिले त अलिक राम्रो छ। पाती उनीहरूको हातमा छ भने पाती लगाइदिने, विप्लव लगाइदिने, डिप्लव लगाइदिने, दुनियाँ लगाइदिने। सामाजिक सुरक्षा भत्ता लिएर बाँडेको 3 दिन 4 दिनपछि तुरन्त त्यहाँ विप्लवलाई थाहा हुन्छ, टाढाका मान्छे टिपेर थाहा नभइकन तुरुन्त पैसा लिन आउँछ। सैकडाको 5% सामाजिक सुरक्षा भत्ता कतारले भनेर
तपाईँले दिएर पठाएको हो नि विप्लवले होइन?
दिएको 55-56,500 को दिएको
विप्लवलाई?
विप्लवको नाममा चाहिँ
ऋण कार्यालय।
विप्लवको नाममा अब के भन्ने, त्यो खावाबादी,
तर विप्लवलाई दोष छैन, हाम्रो यहीँको किनेको त्यो आउने बाउले विप्लव होइन बिचरा हो।
खावाबादी। अब सामाजिक सुरक्षा भत्ताको पनि प्रतिशत
5 सैकडा 5 रुपियाँ। त्यो बुढाबुढीको कसै कता भने हट्या पुग्नुभन्दा म आफै दिन्छु ल पुग्छ भने खाऊ।
वडा अध्यक्ष एकमुष्ट वडा अध्यक्ष दिने।
अनि तपाईँको योजनाको एक मुष्ट योजना छ, सैकडाको 30% कतारले
ल
उनीहरूले होइन बिचरा
त्यो लिन आउने मान्छे नयाँ हुन्छ, चिन्दैन।
म अब टुङ्ग्याउँ है, अब है।
नयाँ नयाँ आउँछ, कोही त केही खाने।
यति भन्दै म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार।
मेरो नाम चाहिँ भूपेन्द्र प्रधा।
वडा नम्बर 6 को वडाध्यक्ष। हजुर, यो जस्तो काङ्ग्रेस कार्यकर्ताले भने बमोजिमको नमान्दा फेरि अल्पत्र परेको कुन सडक हो, कति बजेट थियो, कहिलेको हो, अलिकति मलाई बताइदिनु न थोरै।
त्यो चाहिँ हाम्रो यो आधामारा रैबुङ बाटो भन्ने थियो। त्यहाँ चाहिँ हामीले आधामारा हुँदै रैबुङ लाने चाहिँ हाम्रो त्यहाँको समुदायको माग र हामीले बजेट विनियोजन गर्दाखेरि पनि त्यसरी गरिएको थियो। अब त्यहाँ चाहिँ भइदियो के भनेर भन्दाखेरि चाहिँ त्यहाँ उहाँहरूको अब आसेपासेहरूले चाहिँ आएर होइन यो बाटो लानुपर्छ, रैबुङलाई छुट्टै बाटो लानुपर्छ, आधामारा बाटो लाँदाखेरि चाहिँ पुग्दैन भन्ने कुरा भयो। र त्यहाँ चाहिँ अध्यक्षजी जानुभयो र उहाँले चाहिँ उहाँकै आदेशमा चाहिँ यता यो ताल्दी बाटो माथि रैबुङ लाने बाटो खनाउन लाउनु भयो। र पछि मैले अझ त्यो बाटो चाहिँ आधामारा हुँदै लाने बाटो हो, त्यो बाटो लानु सकिँदैन, समस्या छ होइन, पहराहरू छ, खन्न गाह्रो हुन्छ, त्यो सकिँदैन, असफल हुन्छ भनेर उहाँलाई चाहिँ मैले जानकारी गराउँदाखेरि उहाँले के भन्नुभयो भने यो बाटो लान सकिन्छ, अब यो बाटो खन्न देऊ भन्नुभयो र उहाँले त्यही बाटो खनेर लग्यो। त्यो चाहिँ बजेट 25 लाखको थियो। त्यो वर्ष चाहिँ त्यो 25 लाखको बजेट त्यही खनेर बाटो खनेर त्यही त्यो बाटो लान पनि सकेन, 1 किलोमिटर जति खनियो र अहिले चाहिँ त्यो बाटोहरू अलपत्र रूपमा नै रहिरहेको छ।
कति घरधुरीमा त्यसले चाहिँ सुविधा दिन्थ्यो बाटो पुगेको भए?
त्यो बाटोले चाहिँ लगभग 17-18 घरधुरीलाई चाहिँ समेटिन्थ्यो र यता आधामारा बाटो लगेको भएदेखि चाहिँ 70-80 घरधुरीलाई चाहिँ अब समेट्ने हाम्रो चाहिँ लक्ष्य थियो। र अहिले चाहिँ बाटो चाहिँ आधामारा हुँदै नै खनेर लगिरहेको छ। अब त्यो जो 25 लाखको बजेट थियो, त्यो 25 लाखको बजेट चाहिँ त्यही बाटो खनेर जुन अहिले असफल भएको बाटो खनेर अब त्यो बाटो त्यही भयो। अहिले पहिरो गएर त्यो लगभग जस्ताको तस्तै भएको छ। मेन खास त्यही हो।